Day 3 with Nature Exploring.
ल आज चाहिँ मेक्सिकोमा third day in Mexico Cancun. बिहान उठेर चाहिँ अब आज चाहिँ हामी नेचर एक्सप्लोर गर्न जाने भनेर चाहिँ हामीले प्लान गरेका थियौँ। सो सबभन्दा पहिला अब हामी चाहिँ निस्केर पहिला त ब्रेकफास्ट पनि गर्नु पर्यो। त्यही भएर जाने बाटोमा चाहिँ यहाँ चाहिँ एकदम एनिमलहरू, मयुरहरू सबै देखिने कि यहाँ चाहिँ भेटिने। अनि रुखहरू पनि यति ठुल्ठुलो हुने, जस सिनेरी एकदम रमाइलो खालको थियो कि। अनि अब त्यहाँ चाहिँ मयुर रहेछ। अनि मयुर भएको भएर अब अनिल चाहिँ मयुरलाई गर्न हेर्नलाई गयो। ऊ त्यसले फिजारेन। अनि नफिजारिसकेपछि चाहिँ अनि म गएँ, फिजार्दैन त, तैपनि यसो ट्राई गरेँ, केही गरेर फिजार्छ कि भनेर ट्राई गर्दै थिएँ। हेर्नु कस्तो राम्रो देखेको छ कि यहाँनिर। ओ my God, मैले फर्स्ट टाइम मलाई यति नजिकबाट देखेको। म त यहाँ पनि देख्न देखेँ, तर यति नजिकबाट चाहिँ मैले देखेको थिएन। अनि यहाँ त मैले अब ट्राई गरेँ, तर सक्सेसफुल पनि भएँ। हेर्नु फिजारेको। अब त्यसपछि अब हेर्नुहोस् है, यस मजा आएको थियो यो हेर्नलाई पनि, रमाइलो भएको थियो। अब चाहिँ जानु पर्यो ब्रेकफास्ट हलतिर। जाँदाखेरि साथीहरू भेटियो। यहाँ चाहिँ फ्लोरहरू एकदमै मार्बलको थियो। पहिला चाहिँ थाहा थिएन किन मार्बलको रहेछ भनेर, पछि गुगल गरेँ। त्यहाँ चाहिँ धेरै किराहरू आउँदो रहेछ, सर्पहरू यिनीहरू चाहिँ आउने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो फ्लोरहरूमा चिप्लो भयो भने त उनीहरू झिल्न पाउँदैन नि त। सो साथीहरू चाहिँ अलरेडी आइसकेका थिए ब्रेकफास्टमा। सो अब चाहिँ ब्रेकफास्टतिर लागियो। एकदमै खाना पनि एकदमै राम्रो थियो है। यता चाहिँ सबजना आएर खाइसक्यो, अझ बच्चाहरू अघि नै। अब त्यसपछि अब हामीले प्लान गऱ्यौँ नेचर एक्सप्लोर गर्नलाई भनेर। अनि अब त्योभन्दा अगाडि त पहिला रेडी हुनु पर्यो। सो भनेर हामी रेडी हुनलाई आफ्नो रुमतिर गयौँ। अनि यो चाहिँ त्यहाँभित्रको सिनारी। त्यहाँ रुमतिर जाँदा नि एउटा गाडी चढ्नु पर्थ्यो। एभ्रिवेयर जाँदा त्यो गाडी चढ्नु पर्थ्यो, कार जस्तो थियो। अनि यस मजा आउने थियो। त्यहाँ हेर्नुहोस् है, अहिले तपाईँहरूले ऊ पनि देख्नुहुन्छ। यहाँ हेर्नुहोस् न, ग्याङै थियो यिनीहरूको। के अरे यसलाई के भन्छ अरे, फ्लेमिङ्गो ग्याङै थियो कि, मजा आएको थियो त्यो हेर्नलाई पनि। नेचर हेर्न धन्न त्यतिखेर चाहिँ पानी चाहिँ परेन होइन, त्यो नपरेको भएर एकदम मजा आयो। अनि त्यसपछि हामी निस्क्यौँ। अनि यहाँ सरहरूलाई उहाँहरूको अपार्टमेन्टमा छोडियो। अनि अब हामी चाहिँ हाम्रो रुमतिर जाँदैछौँ। रेडी भएर निस्किनु पर्ने छ नि त। कति हल्ला गरे यो। आइयामा। अब लागि स्नोर्कलिङतिर। अब नेपाली भेट भइसकेपछि गाडीमा अन्ताक्षरी नखेल्ने त कुरै भएन। अन्ताक्षरी खेल्नतिर लागि। यो चाहिँ हामी 70-80 जनामा चाहिँ यो हाम्रो 10-12 जनाको ग्रुप चाहिँ छुट्टै घुम्न निस्क्यो। सबै आफ्नो तरिकाले घुम्न हिँड्नु भएको थियो। सो हामी पनि आफ्नो तरिकाले घुम्न हिँड्यौँ। घुम्यौँ नि त। रमाइलो भएको थियो है जे होस्। Look at us. मेक्सिकोको सडकमा नेपाली गीत गाउँदै अन्ताक्षरी खेल्दै हिँडियो। त्यस नेपालको पिकनिक याद आएको थियो। ल अब हामी पुग्यौँ स्नोर्कलिङ गर्ने ठाउँमा। यो चाहिँ टुर गाइड थियो, उसको नाम चाहिँ एलिजाबेथ। एकदम राम्रो थियो है। उसको हस्पिटालिटी, बोल्ने तरिका एकदम राम्रो थियो। Look at that. एकदम गहिरो चाहिँ थियो त्यो भित्रपट्टि त। ओ my God, त्यो डिस्कभरी च्यानलमा हेरेको जस्तै थियो। अब आयो त्यो जम्प हान्ने पालो। यो चाहिँ म है।
जे होस् मजा आयो। सब नेपाललाई हिपिलो गरेको थियो। त्यो चाहिँ अनिल, जस पहिलो एक्सपिरियन्स। त्यसपछि अरूहरूको पालो। जे होस् लाइफ ज्याकेटले काम गर्दो रहेछ भन्ने कुरो चाहिँ त्यतिखेर थाहा भयो। जे होस् रमाइलो भएको छ है। यस मेक्सिकोमा नेचर एक्सप्लोर गर्ने ठाउँहरू चाहिँ रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। कति हल्ला। अनु म्यामको छोरा चाहिँ एकदमै ब्रेभ। बाबुले त कतिचोटि हाने, ऊ त माथि हाइटबाटै जम्प हान्थ्यो ऊ त। हामीलाई चाहिँ डर लाग्यो, ऊ त मस्त 10-12 चोटि नै गऱ्यो होला उसले त। Brave boy. सल्लाह गरिदियो अरे पुस्कर्मीहरू। अनुभव अनुभव उहाँ चाहिँ डरै डरै हो। खिच्दिनँ भन्नुहुन्थ्यो, लम्बो मान्छे उभिए जस्तो देखिँदो रहेछ, उभिनु भएको चाहिँ होइन। उसले त आँखै नखोल्नु भएर बाहिर आउने बेलामा आँखा हेर्नु त्यहाँ बन्द गरेको रहेछ। पानी चाहिँ क्रिस्टल क्लियर वाटर थियो। अनिल। रमाइलो गर्दै। जे होस् म आनन्दले तैरियो है हामी चाहिँ। रमाइलो भइरहेछ। ल हेर्नु पानी, हेर्नु पानी। त्यहाँ मुनि हेर्दा त पुरै डिस्कभरी च्यानलको जस्तै त्योहरू थियो कि एकदम रमाइलो। यो चाहिँ केभमा हो, केभमा स्विमिङ गर्यो। यो पनि एकदम गहिरो थियो। यो यति गहिरो थियो कि कुरै नगरौँ। तपाईँको यो डरलाग्दो थियो है। फेरि अलि अँधेरो केभ अनि त्यसमाथि एकदमै गहिरो अनि ढुङ्गै ढुङ्गाभित्र थियो। तर जे होस् यहाँ पनि डियर गरियो है, डियरिङ रहेछौँ हामीहरू भन्ने कुरा थाहा पायौँ। चमेरोहरू थियो, त्यो कुनामा पुग्नु पर्ने थियो होइन। अनि जे होस् लामो थियो, अन्डर केभ हो यो चाहिँ। अनि ओहो किराहरू हेर्दा त डर लाग्ने नि जस, तर we did it भन्छु। त्यसपछि अब फर्किने, आजको एक्सप्लोर चाहिँ सकियो। अनि त्यसपछि लन्च गऱ्यौँ। अनि लन्च गरेर अब हामी फर्किँदै घरतिर फर्किनु पऱ्यो नि त होइन। सो now अब ब्याक टु the hotel. जस आजको दिन एकदमै रमाइलो भयो। मेक्सिको चाहिँ एक्सप्लोर गर्नुपर्ने ठाउँ रहेछ। अब डिनरको लागि पनि जानु पर्यो। त्यसपछि डिनर खाली घुमघाम अनि त के छ लाती क्लबमा गइयो अनि एकदम रमाइलो पनि भयो। यो चाहिँ हाम्रो डे थ्रीको एन्ड थियो। एकदमै हामीले नेचर पनि एक्सप्लोर गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ होइन, जस मजा आयो। डे थ्रीको end. Have a good day. यो चाहिँ हाम्रो ग्रुप है त त्यतिखेरको।
रमाइलो।